بسم الله الرحمن الرحيم.
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وأن هذا صراطي مستقيما فاتبعوه ولا تتبعوا السبل فتفرق بكم عن سبيله ذلكم وصاكم به لعلكم تتقون. र आदेश यो छ कि यो धर्म मेरो सोझो बाटो हो, तिमी यसैमा हिँड्नु र अन्याय र अन्य मार्गमा नहिँड्नु, किनभने त्यसमा हिँडे अल्लाहको मार्गबाट विच्युत भइहाल्नेछौ। यसको विशेष आदेश तिमीलाई अल्लाहले दिएको छ, जसबाट तिमी आत्मसंयमी बन्न सक। ثم آتينا موسى الكتاب تماما على الذي أحسن وتفصيلا لكل شيء وهدى ورحمة لعلهم بلقاء ربهم يؤمنون. फेरि हामीले मुसा अलैहिस्सलामलाई यस्तो किताब प्रदान गरेका थियौँ जसले राम्रो काम गर्ने मानिसहरूका लागि पूरा उपहार होस् र सम्पूर्ण वस्तुहरूबारे आवश्यक निर्देशन होस् र सही मार्गको सूचना र दयालुताको वर्णन गरिएको होस्, जसको कारण उनका अनुयायीहरूले आफ्नो पालनकर्तासँगको साक्षात्कारमा विश्वास गरून्। وهذا كتاب أنزلناه مبارك فاتبعوه واتقوا لعلكم ترحمون. र यो किताब अर्थात् कुरान हामीले उतारेका हौँ भलाइ र वरदानको रूपमा, तसर्थ यसको अनुसरण गर र डर मान, जसबाट तिमीमाथि दया गरियोस्। أن تقولوا إنما أنزل الكتاب على طائفتين من قبلنا وإن كنا عن دراستهم لغافلين. तिमीले यसो नभन कि हामी भन्दा पहिला दुईटा समूहलाई मात्र किताब उतारिएको हो र हामी यसको पाठनबाट अनभिज्ञ थियौँ। أو تقولوا لو أنا أنزل علينا الكتاب لكنا أهدى منهم فقد جاءكم بينة من ربكم وهدى فقد جاءكم بينة من ربكم وهدى ورحمة فمن أظلم ممن كذب بآيات الله وصدف عنها سنجزي الذين يصدفون عن آياتنا سوء العذاب بما كانوا يصدفون. वा यो नभन कि यदि हामीमाथि पनि किताब उतारिएको भए हामी तिनीहरूको दाँजो अझ सही बाटोमा हुने थियौँ। तसर्थ तिम्रो समीपमा तिम्रो पालनकर्ताको तर्फबाट स्पष्ट मार्गदर्शनको माध्यम र वरदान आइसकेको छ। अब यो भन्दा ठूलो अत्याचारी को होला जसले अल्लाहको आयतहरूलाई गलत भन्दछन् र त्यसबाट अरूलाई विमुख गर्दछ। जसले हाम्रो आयतहरूबाट विमुख गर्दैछन् त्यस विमुखताको कारण छिटै हामीले तिनलाई कडा भन्दा कडा सजाय दिनेछौँ। هل ينظرون إلا أن تأتيهم الملائكة أو يأتي ربك أو يأتي بعض آيات ربك يوم يأتي بعض آيات ربك لا ينفع نفسا إيمانها لم تكن آمنت من قبل أو كسبت في إيمانها خيرا قل انتظروا إنا منتظرون। कि यिनीहरू यस कुराको मात्र प्रतीक्षा गरिराखेका छन् कि तिनीहरू छेउ स्वर्गदूत अर्थात् फरिश्ता आउन् वा स्वयं तिम्रो पालनकर्ता नै आउन् वा तिम्रो पालनकर्ताको कुनै ठूलो निशानी आओस्। जुन दिन तिम्रो पालनकर्ताबाट कुनै विशिष्ट निशानी आउनेछ त्यतिखेर जसले पहिलादेखि आस्था राख्दैनन् उसको लागि कुनै फाइदा हुने छैन वा उसले आफ्नो ईमानको अवस्थामा कुनै असल कर्म गरेकै छैनन्। हे पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिनीहरूसित भनिदिनुस् कि तिमीहरूले प्रतीक्षा गर, हामीले पनि प्रतीक्षा गर्दैछौँ। إن الذين فرقوا دينهم وكانوا شيعا لست منهم في شيء إنما أمرهم إلى الله ثم ينبئهم بما كانوا يفعلون। निसन्देह जुन मानिसहरूले आफ्नो धर्मलाई धेरै भागमा विभाजित गरे र स्वयं समूहमा विखण्डित भए तिनीहरूसित तपाईको कुनै सम्बन्ध छैन। तिनीहरूको हिसाब किताब अल्लाहको जिम्मामा छ। उसैले तिनीहरूलाई बताइदिनेछ कि कति तिनीहरूले गरेका छन्। ما جاء بالحسنة فله عشر أمثالها ومن جاء بالسيئة فلا يجزى إلا مثلها وهم لا يظلمون। जसले सत्कर्म गर्दछ उसले त्यसको 10 गुना प्रतिफल पाउनेछ र जसले दुष्कर्म गर्दछ उसले त्यति नै सजाय पाउनेछ जति उसले अपराध गरेको छ र तिनीहरूमाथि कुनै अन्याय गरिने छैन। قل إنني هداني ربي إلى صراط مستقيم دينا قيما ملة إبراهيم حنيفا وما كان من المشركين। भनिदिनुस् कि मलाई मेरो पालनकर्ताले सोझो बाटो देखाइसकेको छ। त्यो एउटा सम्पूर्ण धर्म हो जुन बाटो हो इब्राहिम अलैहिस्सलामको र जो मात्र अल्लाहको उपासक थिए र उनी मुशरिकहरू मध्येका थिएनन्।
قل إن صلاتي ونسكي ومحياي ومماتي لله رب العالمين। यो पनि भनिदिनुस् कि मेरो नमाज र मेरो सबै इबादत उपासना निश्चित रूपले, यो पनि भनिदिनुस् कि मेरो नमाज र मेरो कुर्बानी, मेरो सबै किसिमका इबादत उपासना निश्चित रूपले र मेरो जीवन र मेरो मृत्यु सबै अल्लाहकै लागि हुन्, जो सम्पूर्ण ब्रह्माण्डको स्वामी हो। ला शरीक लह वबिज़ालिका उमिरतु व अना अव्वलुल मुस्लिमीन। उसको कुनै साझेदार छैन र मलाई यही कुराको आदेश भएको छ र म आज्ञा पालकहरू मध्ये पहिलो हुँ। कुल अगैरल्लाहि अबगी रब्बा कुल अगैरल्लाहि अबगी रब्बा वहुव रब्बु कुल्लि शैइ वला तक्सिबु कुल्लु नफ्सिन इल्ला अलैहा वला तजिरु वाजिरतुन विज़्र उखरा ثم إلى ربكم مرجعكم فينبئكم بما كنتم فيه تختلفون। तपाई भनिदिनुस् कि के म अल्लाह बाहेक अरू पालनकर्ता खोजौँ, जबकि उही प्रत्येक कुराको मालिक हो र जसले जे कर्म गर्दछ त्यसको हानि नोक्सानी त्यसैलाई नै हुन्छ र कसैले कसैको पापको भारी बोक्ने छैन। अनि तिमी सबैलाई आफ्ना पालनकर्ता छेउ नै फर्केर जानुपर्नेछ। अनि उसले तिमीहरूले उठाएकै प्रत्येक विवादको बारेमा तिमीहरू सामु खुलस्त पार्नेछ। वहुवल्लज़ी जअलकुम खलाइफल अर्दि वरफअ बअदकुम फौक बअदिन दरजात लियब्लुवकुम फीमा आताकुम इन्न रब्बक सरीउल इक़ाबि व इन्नहु लगफूरुर रहीम। र उही यस्तो हो जसले तिमीलाई पृथ्वीको उत्तराधिकारी अर्थात् नायक बनायो र एकलाई अर्को माथि उच्च ओहदा प्रदान गर्यो, जसबाट जे जति उसले तिमीलाई प्रदान गरेको छ त्यसमा तिम्रो परीक्षा गरोस्। निसन्देह तिम्रो रबले छिटै सजाय दिनेवाला छ र ठूलो क्षमादाता र दयावान पनि छ।